आज मिति 2082 माघ महिनाको 2 गते शुक्रबार। प्रदेश लोकसेवा आयोगतर्फ मधेस प्रदेशले पाँचौं तहमा चाहिँ ठुलो संख्यामा विज्ञापन खुला गरिदिइसकेको छ आज भर्खर है। त्यो सम्बन्धी तपाईँको विज्ञापनको क्लास ल्याइदिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हेर्नुहोस्, आज तपाईँको चाहिँ मधेस प्रदेशले है ठुलो संख्यामा है धेरैको संख्यामा तपाईँको यो पाँचौं तह को तयारी गर्ने विद्यार्थीहरूको लागि चाहिँ भ्याकेन्सी खुलाइसकेको छ है, भ्याकेन्सी खुला गरिसकेको छ आज भर्खर है, आज भर्खर। यो सबै तपाईँको चाहिँ बढुवा सम्बन्धी हो। थोरै तपाईँलाई मैले स्क्रोल गरेर तल लगेर मैले तपाईँलाई सबै डिटेलमा भनिदिन्छु है, के कस्तो छ, तपाईँले कति पढ्नुपर्ने, के के पढ्नुपर्ने सबै मैले तपाईँलाई डिटेलमा भनिदिन्छु है। ल, अब तपाईँले हेर्नुपर्ने भनेको यहाँदेखि हेर्नुहोस् त, स्थानीय सेवा अन्तर्गत तपाईँको निम्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फ तपाईँको चाहिँ सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। विज्ञापन प्रकाशन मिति भनेपछि आज भर्खर है, मिति तपाईँको 2082 10 महिना 2 गते शुक्रबार भनेको छ। आज भर्खर तपाईँको यो विज्ञापन प्रकाशन भएको छ है। अब तपाईँको कुन कुन पदमा कतिको सङ्ख्यामा विज्ञापन खुलेको छ त्यो पनि हामीले हेरौँ है, सबै तपाईँलाई मैले डिटेलमा भनिदिन्छु। ल हेर्नुहोस् त तपाईँको, ल हेर्नुहोस् है, तपाईँको सहायक स्तर पाँचौँ तह अप्राविधिक र प्राविधिक दुवैतर्फ हो। अनि तपाईँको चाहिँ यहाँनिर हेर्ने हो भने स्थानीय प्रशासन सामान्य प्रशासनमा तपाईँको खुल्लाबाट है 64 जना मा चाहिँ तपाईँको खुलेको छ है, 64 जना तपाईँको चाहिँ पदमा सङ्ख्या छ। त्यसपछि तपाईँको प्रशासन लेखा सहायकमा तपाईँको 19 जना, हेर्नुहोस् त धेरै हो है। अनि तपाईँको आन्तरिक लेखा परीक्षकमा तपाईँको 10 जना गरी खुल्लाबाट मात्रै 93 जना छ, हेर्नुहोस् है, खुल्लाबाट मात्रै 93 जना छ। यो भनेको तपाईँको लागि एउटा अवसर हो है, यो अवसरलाई खेर जानु तपाईँले खेर जान दिनु भएन। अनि त्यसपछि हेर्नुहोस् त महिला, तपाईँको मधेसी महिलाबाट, मधेसी महिलातर्फ तपाईँको सामान्य प्रशासनमा 17 जना रह्यो है। अनि लेखा सहायकमा तपाईँको 5 जना, अनि आन्तरिक लेखा परीक्षकमा 3 जना गरी 25 जना है। मधेसी महिलामा तपाईँको चाहिँ 25 जना, हेर्नुहोस् त धेरैको सङ्ख्यामा हो। त्यसपछि तपाईँको सामान्य प्रशासन मधेसीतर्फ है, सामान्य प्रशासनमा तपाईँको 16 जना, अनि त्यसपछि तपाईँको लेखा सहायकमा हेर्नुहोस् त 5 जना, त्यसपछि तपाईँको आन्तरिक लेखा परीक्षकमा 2 जना गरी यहाँ पनि तपाईँको हेर्नुहोस् त 23 जना है, मधेसीमा पनि तपाईँको 23 जना रहेछ है। धेरैको सङ्ख्यामा हेर्नुहोस्, धेरैको सङ्ख्यामा यस्तो अवसर अब तपाईँको पटक पटक नआउन सक्ला। त्यसपछि दलित महिलामा हेर्ने हो भने सामान्य प्रशासनमा तपाईँको 5 जना, अनि त्यसपछि तपाईँको लेखा सहायकमा हेर्नुहोस् न 2 जना है दलित महिलातर्फ, त्यसपछि आन्तरिक लेखा परीक्षकमा 1 जना गरी 8 जना, टोटल 8 जना। हेर्नुहोस् त दलित महिलाबाट मात्रै टोटल 8 जना छ। त्यसपछि तपाईँको दलितबाट हेर्ने हो भने सामान्य प्रशासनतर्फ तपाईँको 5 जना, लेखा सहायकतर्फ तपाईँको 1 जना, त्यसपछि तपाईँको आन्तरिक लेखा परीक्षकतर्फ 1 जना गरी यहाँ पनि तपाईँको चाहिँ हेर्नुहोस् त 7 जना है, 7 जना। हेर्नुहोस् है, यो तपाईँको अपर्च्युनिटी हो, एउटा तपाईँको अवसर हो। त्यसपछि मुस्लिम महिलातर्फ हेर्नुहुन्छ भने तपाईँको सामान्य प्रशासनमा तपाईँको 4 जना है, अनि लेखा सहायकमा तपाईँको 1 जना, त्यसपछि आन्तरिक लेखा परीक्षकमा 1 जना गरी 6 जना, टोटल यहाँ पनि तपाईँको 6 जना। अनि त्यसपछि हेर्नुहोस् मुस्लिममा मात्रै तपाईँको सामान्य प्रशासनमा 3 जना र तपाईँको लेखा सहायकमा 1 जना गरी टोटल यहाँ पनि तपाईँको 4 जना नै छ। अनि हेर्नुहोस् सामान्य प्रशासन तपाईँको आदिवासी जनजाति महिलामा 2 जना भयो हो। अनि त्यसपछि लेखा सहायकमा तपाईँको है आदिवासी जनजाति नै तर्फ तपाईँको महिलातर्फ 1 जना रह्यो है। अनि आन्तरिक लेखा परीक्षकतर्फ तपाईँको 1 जना गरी टोटल 4 जना यहाँबाट पनि भयो। अनि त्यसपछि तपाईँको अर्को छ हेर्नुहोस् त, सामान्य प्रशासन आदिवासी जनजातिमा मात्रै तपाईँको 2 जना है। अनि त्यसपछि तपाईँको थारू महिलामा है, थारू महिलातर्फ तपाईँको सामान्य प्रशासनमा 2 जना, अनि त्यसपछि लेखा सहायकमा तपाईँको 1 जना, आन्तरिक तपाईँको लेखा परीक्षकमा है, आन्तरिक लेखा परीक्षकमा 1 जना गरी टोटल तपाईँको यहाँ पनि 4 जना है, यहाँ पनि तपाईँको 4 जना। अनि त्यसपछि तपाईँको हेर्नुहोस् त यो भइसक्यो मात्रै तपाईँको थारूमा हेर्नुहोस्, थारूमा तपाईँको सामान्य प्रशासनमा 1 जना है। अनि तपाईँको विपन्न खसारे महिलातर्फ तपाईँको चाहिँ सामान्य तपाईँको प्रशासनमा 2 जना रह्यो। अनि त्यसपछि तपाईँको लेखा सहायकमा 1 जना त्यो गरी तपाईँको चाहिँ टोटल 3 जना यहाँबाट पनि। अनि तपाईँको त्यसै गरी स्थानीय प्रशासन है, सामान्य प्रशासनतर्फ तपाईँको खसारेमा 1 जना, अनि अपाङ्ग महिलामा 1 जना।
है। यो सबै तपाईको अप्राविधिक तर्फको। अब तपाईको प्राविधिक तर्फ हेर्नुहुन्छ भने यहाँनिर तपाईको चाहिँ हेर्नुहोस् त, स्थानीय इन्जिनियरिङ तर्फ हेर्नुहोस्, धेरैको संख्यामा छ है, धेरैको संख्यामा छ। इन्जिनियरिङको तयारी गर्दै हुनुहुन्छ भने मजाले तयारी गर्नुहोस्। यो भनेको तपाईको अपर्च्युनिटी हो है, एउटा निकै ठुलो अपर्च्युनिटी हो। हेर्नुहोस्, यो अपर्च्युनिटीलाई खेर जान दिनु भएन है। तपाई सातवटा प्रदेशमध्ये जुनसुकै प्रदेशमा हुनुहुन्छ, जुनसुकै प्रदेशको तपाई नागरिक हो, जुनसुकै प्रदेशमा तपाई बस्नुहुन्छ भने पनि तयारी गर्न मिल्छ है, तयारी गर्न मिल्छ। तर तपाई इक्जाम दिन चाहिँ जनकपुर धाममा जानुपर्छ है, इक्जाम दिन चाहिँ जनकपुर धाममा जानुपर्छ। यो भनेको एउटा निकै ठुलो अपर्च्युनिटी हो है। ल, अब तपाईलाई अरू थोरै मैले यहाँनिर जानकारी गराइदिन्छु है। परीक्षाको किसिम भनेको तपाईको पाठ्यक्रम बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, यो सबैलाई थाहा नै छ है। अनि लिखित परीक्षाको मिति भनेको पछि प्रकाशन गरिनेछ भनेको छ, अझै प्रकाशन गरिएको छैन, करिब तपाईको 4-5 महिना नै समय दिएको छ है, 4-5 महिना नै समय छ। यो 4-5 महिनामा मजाले तयारी गर्नुहोस्, यो 4-5 महिनामा मजाले तयारी गरियो भने है नाम फ्याट्टै निस्किन्छ हेर्नुहोस्। तर मेहनत चाहिँ गर्नुपर्छ, अब मेहनत नगरेर चाहिँ हुँदैन हैन, मेहनत चाहिँ गर्नु पर्यो। त्यसपछि तपाईको परीक्षा केन्द्र भनेको जनकपुर धाम, तपाई सातवटा प्रदेश जुनसुकै प्रदेशमा भए पनि, यो सातवटा प्रदेशमध्ये जुनसुकै प्रदेशमा भए पनि तपाईले तयारी गर्न मिल्यो, तर एक्जाम दिन चाहिँ जनकपुर धाममा जानुपर्छ। अनि त्यसपछि तपाईको दरखास्त दस्तुर भनेपछि सहायक स्तर पाँचौं तहको लागि 400 बुझाउनु पर्नेछ र त्यसपछिका है थप प्रत्येक किसिम समूह खुला र तपाईको समावेशीका लागि रु 200 थप गर्नुपर्छ भनेको छ। अनि तपाईको त्यसपछि दरखास्त दिने अन्तिम मिति 2082 10 महिना 22 गते, दोब्बर दस्तुर तिथि 2082 10 महिना तपाईको है 29 गतेसम्म रहेको छ। अब तपाईको त्यसपछि दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको छ। अब तपाईले के के बुझाउनु पर्ने यहाँनिर छ है, यो मजाले हेर्ने। अनि त्यसै गरी तपाईको है, अनि त्यसपछि तपाईको हेर्नुहोस् त अनलाइन पेमेन्ट दस्तुर, तपाईको दस्तुर भुक्तानी गर्न भनेको छ। सबै तपाईको चाहिँ अनलाइनबाट नै हुन्छ, अफलाइनबाट दस्तुर भुक्तानी गर्न, अफलाइनबाट फेरि यसरी तपाईको चाहिँ यहाँनिर राखिदिएको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि भनेको 2082 10 महिना 29 गतेसम्म है। अनि उम्मेदवारको हद भनेको तपाईको थाहा नै छ हैन, पुरुष हुनुहुन्छ भने 18 वर्ष क्लियर भएर, 18 वर्ष पुरा भएर तपाई 35 वर्ष ननागेको हुनु पर्यो। महिला हुनुहुन्छ भने 18 वर्ष पुगेर तपाई चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है। अरू तपाईले यसमा थाहा पाउनु पर्ने यति नै छ है। पढ्ने इच्छा छ भने मजाले पढ्नु होला। अब क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने। यो भनेको हेर्नुहोस् ठुलो अपर्च्युनिटी हो है, यो ठुलो अपर्च्युनिटी हो। तपाईको ढिलो आयो तर एकदम राम्रो संख्यामा भ्याकेन्सी आयो है, राम्रो संख्यामा चाहिँ विज्ञापन आएको छ। यो विज्ञापनलाई मजाले है, मजाले ग्र्याब गर्नुहोस्, यो विज्ञापनलाई मजाले लिनुहोस् है, मजाले तयारी गर्नुहोस्, नाम निस्किन्छ। मेहनत चाहिँ गर्नु पर्यो। हेर्नुहोस्, मेहनत नगरेर चाहिँ हुँदैन है, मेहनत चाहिँ गर्नु पर्यो। ल, यति हो तपाईँले अब यसमा थाहा पाउनु पर्ने, जान्नुपर्ने भनेको है, जान्नुपर्ने थाहा पाउनु पर्ने भनेको यति नै छ। अब तयारी गर्न लागिहाल्नुहोस् है, आजैदेखि तयारी गर्न लागिहाल्नुहोस्। नयाँ क्लास सुरु भइहाल्छ अब तपाईँको है, नयाँ क्लास सुरु भइहाल्छ। एकदम बेसिक लेभलदेखि प्र्याक्टिस हुने हो है, एकदम बेसिक लेभलदेखि प्र्याक्टिस हुने हो। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है। ल, यति भयो तपाईँको यो विज्ञापनको है सानो क्लास है, विज्ञापन सहितको सानो भिडियो बनाइदिएर म तपाईँहरूमाझ उपस्थित भएको थिएँ है। यदि क्लास लिने हो भने सम्पर्क गर्नुहोला भन्दै म यो क्लासबाट है, म यो विज्ञापनको क्लासबाट बाहिरिन्छु। केही बुझ्नु छ, केही सोध्नु छ, केही जिज्ञासा छ भने नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल हौस् त, धन्यवाद, नमस्कार।